प्रतिस्पर्धा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य। मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो मान्य सदस्यहरू। सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई, सबै दलका मान्य सदस्यहरू, प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस, प्रक्रिया रोकिँदैन मान्य सदस्यहरू। देशमा हामी सबै सदस्यहरू कानुन निर्माणको लागि आएका हौँ। मैले पटक पटक दोहोऱ्याइरहेको छु। देशमा संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ। संविधानले बनाउनु पर्ने भनेका कानुनहरू नबनेको कुरा मान्य सदस्यहरूले नै सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ। त्यसो भने हामी सधैँ यसै गरेर हाम्रा कानुनहरू बन्छ त मान्य सदस्यहरू? मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा प्रवेश गरौँ। हामी हाम्रो आजको कार्यसूची अनुसार अगाडि बढौँ, छलफलहरू गरौँ। मैले मान्य सदस्यलाई समय दिएँ, यहाँहरूको कुरा सुने, मेरो ध्यान आकर्षण भएको छ। त्यसकारणले सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बस्नुहोस्, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, संसदीय प्र्याक्टिस, हाम्रो संविधान नियमावली, हाम्रा प्र्याक्टिसहरूलाई हेर्दाखेरि हामी विधेयकहरूमा छलफलहरू गर्छौँ, त्यसपछि त्यहाँ संशोधन मागिन्छ, संशोधन मागिसके पछाडि संशोधनहरू पर्छ र संशोधनहरू आइसके पछाडि त्यसको समितिमा पठाउने कि सदनमै दफावार छलफल गर्ने भनेर छलफलहरू हुन्छ। र हिजो पनि भएको के थियो त भन्दा दफावार छलफल यहीँ संसदमा गर्ने भनेर मान्य सदस्यहरूले पास गर्नुभएको थियो यही हलबाट। त्यही स्वरूप हामी अगाडि बढ्यौँ र मान्य सदस्यहरू, सभामुखले निर्णयार्थ मात्र पेश गर्न सक्छ। सभामुखले ती संशोधित बुँदाहरू स्वीकार गर्ने या अस्वीकृत गर्ने भनेर मैले यही सभालाई छोड्ने हो मान्य सदस्यहरू। र यही सभाबाट मान्य सदस्यहरूले अन्य मान्य सदस्यहरूलाई कन्भिन्स गरेर यहाँहरूले त्यसलाई अस्वीकृत गर्न सक्नुहुन्थ्यो मान्य सदस्यहरू। मैले कुनै संशोधन स्वीकृत वा अस्वीकृत मैले गरिरहेको छैन मान्य सदस्यहरू, मैले त निर्णयार्थ पेश मात्रै गरेको छु। त्यस कारणले मान्य सदस्यहरूलाई यति ज्ञान हुनुपर्छ। त्यस कारणले मान्य सदस्यहरू, यो प्र्याक्टिस म आएपछि भएको र अहिले 2082 पछाडि भएको होइन, यो विगतदेखि अग्रज मान्य सदस्यहरू यहीँ हुनुहुन्छ। त्यस कारणले संशोधन भएर आएका सबै बुँदाहरू सभामा पेश गरिन्छ र सभाले नै त्यसलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने सभाले नै निर्णय गर्छ। त्यस कारणले मैले त्यही प्रक्रियामा काम गरिरहेको हुँ। त्यस कारणले मैले न मिचेको छु न मैले यहाँहरूलाई पेलेको छु। त्यस कारणले मान्य सदस्यहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, हामी कार्यसूचीमा प्रवेश गरौँ, अगाडि बढौँ। बजेटको छलफलमा हामी आजबाट सुरुवात गर्ने तयारीमा छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्नलाई म अनुरोध गर्छु। सबै मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्न म अनुरोध गर्छु।
मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा प्रवेश गरौँ, सभा सञ्चालन गरौँ, बस्नुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।